Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता आज पनि म उपस्थित भइसकेको छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ हामी आउने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना निकै सुमधुर आवाजकी धनी हुनुहुन्छ, रूपकी पनि त्यति नै सुन्दरी गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ तारा शिरीष मगर। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ ताराजी लाइक नेपालको रमाइलो कुराकानीमा।
धेरै धेरै धन्यवाद यहाँलाई अनि लाइक नेपाल हेरेर बस्नुहुने सबैजना दर्शक महानुभावहरूलाई।
आराम हुनुहुन्छ?
एकदमै।
छुट्याउनै गाह्रो भयो, गायिका भनौँ कि मोडल भनौँ?
त्यस्तो होइन होला।
साँच्चै म सिरियसली भनिरहेको छु,
हजुर, हजुरलाई त्यस्तो लागेको होला सायद।
त्यसो गायिका मात्रै हो, मोडल भन्दा पनि कम हुनुहुन्न।
हजुर, म एकदमै गायिका मात्रै शुद्ध। हजुर, होइन होला।
होइन, साँच्ची नै भनेको मैले।
हजुर,
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
रेकर्डिङहरू भइरहेछ अनि एल्बमको तयारीमा छु आफ्नो।
धमाधम रेकर्डिङहरू भइराखेका छन्, कार्यक्रमहरूतिर पनि बिजी हुने बेला भयो है कलाकारहरूको।
हजुर, हुन्छु, अब बिस्तारै भइरहेको पनि छ, अब महोत्सवहरू भइरहेछ।
कतिको जानुहुन्छ कार्यक्रममा?
अब म चाहिँ प्रोग्राममा त्यति साह्रो हिँड्दिनँ, म सिलेक्टेड प्रोग्राममा मात्रै हिँड्छु, त्यसले गर्दा।
सिलेक्टेड गरेर खतरा खतरा एकदमै राम्रो राम्रो कार्यक्रममा बाहिरतिर भएपछि होइन, नत्र राम्रो राम्रो कार्यक्रममा मात्रै हिँड्ने हो
होइन, नेपालकोमा पनि हिँड्छु, नहिँड्ने होइन, पूर्व पश्चिम सबैतिर गइसकेको छु, तर सिलेक्टेड प्रोग्रामहरूमा मात्रै हिँड्छु त्यसले।
तिर हेर्नुहुन्छ, तर सिलेक्टेड। भर्खरै जापान गएर आउनुभयो, बसाइ कति भयो?
हजुर, बसै 12 दिन जति बसेँ।
12 दिन।
हजुर
धेरै पनि भइसकेका छैन तपाईँ जापानबाट फर्किनु भएको।
हजुर
भनिदिनुहोस् न तातो एकदम जापानको बसाइ, त्यसै गरी त्यहाँ कार्यक्रम भएको अनुभव कस्तो रह्यो?
हजुर। कार्यक्रम चाहिँ हाम्रो टोकियो, नागोया अनि तोचिगी लगायत ठाउँहरूमा, थुप्रै ठाउँहरूमा भयो अनि एकदमै रमाइलो।
12 दिनको बसाइमा धेरै कार्यक्रम भयो है।
हजुर, त्यस्तै 5-6 वटा जति प्रोग्राम भयो अनि एकदमै रमाइलो भयो, तर एकदमै चिसो।
ओहो, नेपालभन्दा पनि चिसो
नेपालभन्दा पनि एकदमै चिसो। मैले त 2वटा कोट लगाएर हिँडेको थिएँ।
दुईवटा। ओहो, भनेपछि एकदमै चिसो भयो।
हजुर
पैसा त टन्नै कमाउनु भयो होला। पाँच पाँचवटा सो 12 दिनको कम बसाइमा त्यति धेरै कार्यक्रमहरू भयो।
हजुर, भयो। अब पैसा पनि अलिअलि भयो भनौँ न।
भनेपछि पैसा सम्पूर्ण कुराहरू चाहिँ र लगातार यो वर्षमा लागेको चाहिँ कति वर्ष भयो तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएको?
कलाकारिता क्षेत्रमा लागेको चाहिँ भयो 5-7 वर्ष जति भयो मैले गाउन सुरु गरेको चाहिँ होइन, तर सिरियसली लागेको, म्युजिकमै केही गर्नुपर्छ भनेर लागेको चाहिँ 3.5 वर्ष जति भयो। म काठमाडौँ आएको पनि 3.5 वर्ष भयो चाहिँ।
तपाईँ सिरियसली लाग्नु भएको 3.5 वर्ष भयो।
हजुर,
त्यहाँभन्दा अगाडि रोमान्टिक तरिका लाग्नु भएको थियो क्या है? त्यसपछि चाहिँ सिरियस हुनुभयो?
त्यस्तै भन्नुपर्छ। लाइक अब त्यति हरेक कुरालाई लाइटली लिने बानी थियो।
लाइटली, ओके, सिरियसली पछि लाग्नुभयो।
त्यसले। हजुर
अब बागलुङको चेली हुनुहुन्छ, काठमाडौँमा जब तपाईँ औपचारिक रूपमा सिरियसली लाग्नुभयो तब तपाईँ काठमाडौँ आउनुभयो।
हजुर, एकदम।
कसरी तपाईँ एउटा गायिका बन्छु भन्ने सोच कसरी आयो, कसरी कलाकारिता क्षेत्रमा होमिन पुग्नुभयो?
मलाई गायिका नै बन्छु बन्छु होला भनेर त्यस्तो सोचाइ त्यस्तो आउँथेन पहिला चाहिँ, जस्ट गाउँथेँ मात्रै, गुनगुनाउँथेँ मात्रै।
आउँदैन थियो।
अनि त्यो बेलामा मेरो फेभरेट हुनुहुन्थ्यो अभय सुब्बा, जुन रक गायिका हुनुहुन्छ नेपालको। मलाई मेरो आइडल पर्सन नै मान्छु म उहाँलाई, सिने गुरुङ अनि हाम्रो प्रार्थना शाक्य, उहाँहरूको सङहरू चाहिँ मैले म्याक्सिमम् सुन्थेँ। अनि उहाँहरूको गीत सुन्दा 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 गुनगुनाउन थाल्यो। गुनगुनाउन थालिसकेपछि पछि गएर अब म्युजिकल प्रोग्रामहरू जति पनि हुन्थे त्यसमा सहभागी हुन थालियो। गर्दाखेरि अब साथीभाइ, फ्यामिली सबैको इन्करेजले गर्दाखेरि बिस्तारै यो क्षेत्रमा प्रवेश भएको पनि थाहै भएन।
थाहै भएन, प्रवेश भएर पनि सफलता प्राप्त गरेको थाहै भएन।
हजुर, सफलता प्राप्त अहिले नै चाहिँ।
भइरहेको छ, अझै पनि हुन त जारी नै छ होइन।
हजुर हजुर हजुर।
कति जति पुग्यो होला नि तपाईँ यो 3.5 वर्षको हाराहारीमा यो तपाईँका गीत सङ्गीतहरू कति बजारमा आए?
रेकर्डिङको हिसाबले भन्यो भने चाहिँ 500 भन्दा बढी नै भयो सङहरू चाहिँ होइन, तर हजुर त्यो भन
500 पुगिसकेका छन्। कस्ता कस्ता गीतहरूमा तपाईँले स्वर दिनुभएको छ?
स्वर त मैले विभिन्न खालको गीतहरूमा चाहिँ स्वर दिएको छु। लाइक अब भनौँ दोहोरी, कौडा, सालैचो, फिल्मी सङ, पप, आधुनिक,
सबैको एउटा मल्टी ट्यालेन्टेड पर्सन तपाईँ।
हजुर, भाषा भाषीको गीतहरू सबै ट्राई गरिसकेको छु मैले चाहिँ।
ओहो, बढी चाहिँ तपाईँलाई कुन एउटा हुन्छ नि अब लोक सालैजो भनिहाल्नुभयो, विभिन्न कल्चरलका गीतहरू गाएँ, फिल्मीका गीतहरू, पपहरू गीतहरू, कुन गीतले चाहिँ बढी तपाईँलाई चिनाउन सफल भयो भनेर भन्दाखेरि कुन गीतहरूलाई बढी भन्नुहुन्छ तपाईँ?
मेरो प्याटर्न चाहिँ पप हो, तर मैले पप गीतबाट चाहिँ त्यस्तो साह्रो लाइटमा आउन चाहिँ सकिनँ। मतलब अब होइन, फिल्मी सङले चाहिँ मलाई अलिकति अगाडि लिएर आयो।
लोकगीतले बढी चिनायो? फिल्मी सङ,
अब अहिले जुन जति पनि लाइटमा सङहरू छन् मेरो,
फिल्मी गीतहरूले, फिल्मी गीतहरू हुन्।
त्यो गीतहरू चाहिँ सबै फिल्मी गीतहरू मात्रै छन्। हजुर
सङ्ख्यात्मक हिसाबका कुरा गर्नुपर्दा धेरै नै भइसके तपाईँका 400-500 गीतहरू हाराहारी पुगिसके, तर त्यो किसिमले तपाईँ अलि धेरै मिडियामा नछाउनुको कारण चाहिँ किन?
हजुर,
तपाईँ अलिकति आउने मन नलाग्ने हो कि के कसो हो?
त्यस्तै भन्नुपर्छ। मलाई त्यति साह्रो फ्ल्यास हुन मन चाहिँ नलाग्ने, अलिकति अलिकति शान्त, पहिल्यैदेखि एकान्त प्रेमी भएँ होइन, त्यति भिडभाडहरू पनि त्यति मन पर्दैन।
ओहो, पुरै। ओहो, एकान्त प्रेमी भइदिनु भयो है।
हजुर, त्यसले गर्दाखेरि पनि लाइटमा त्यति नआएको होला भन्छु म आफ्नै कारणले गर्दाखेरि।
ओहो, भनेपछि मिडियाले तपाईँलाई पछ्याइरहँदाखेरि पनि तर तपाईँ मिडियामा आउन मन पराउनु भएन भनौँ होइन, भाग्ने गर्थे,
हजुर, भाग्ने गर्थेँ म, एकदमै लुकी लुकी भाग्ने गर्थेँ।
लजाउने,
लजाउने भन्दा पनि नचाहने।
नचाहने, मिडियामा आउनै नचाहने, एकैचोटि ब्लकबस्टर तरिकाले अगाडि आउँ भनेर हो।
हजुर हजुर, त्यस्तो थियो। होइन, त्यो पनि नभनौँ होला होइन, तर मिडियादेखि लिएर अब फोटो खिच्नको लागि ल तपाईँसँग फोटो खिच्छु भनेर आउने मान्छेहरूसँग पनि सरी भनेर पठाइदिएको अवस्था पनि छ।
कारण चाहिँ के कारणले होला? जस्तो हुन्छ नि त, अब यही एजकै हुनुहुन्छ तपाईँ पनि होइन, अब त्यही माथि सेलिब्रेटी हुनुहुन्छ, सबैले फोटो खिचौँ भन्नुहुन्छ, मिडियाले तपाईँलाई इन्टरभ्यू लगाउँ भन्नुहुन्छ, अगाडि आउन नचाहने पनि त केही कारणहरू होला नि त।
हजुर हजुर हजुर।
यस्तो अलि भन्न त भनिहाल्नुभयो एकल प्रेमी टाइपको, एकान्त रुचाउने भनेर, तर पनि यस्तो त्यो कारणले चाहिँ मलाई त्यति मन पर्दैन भन्नु पनि त छ होला नि केही।
मिडियामा के अरे, अहिले चाहिँ मिडियालाई चाहिँ कसरी लिन्छन् सेलिब्रेटीहरूले भन्दाखेरि अलिकति गलत हिसाबले आफू पपुल्यारिटीको लागि मात्रै युज गरे जस्तो लाग्छ कि, पपुलर हुनको लागि मात्रै। हुन त त्यो पनि एउटा हो होइन, तर त्यो पनि एउटा माध्यम हो, तर मिडिया भनिसकेपछि सही तरिकाले सही ठाउँमा आउनुपर्छ, त्यो चाहिँ मेरो सोचाइ।
माध्यम चाहिँ हो पपुलर बनाउने, सही मिडियामा सही तरिकाले जानुपर्छ भन्नुहुन्छ, त्यही भएर हाम्रोमा आइदिनु भयो।
फर्स्ट हजुर,
भाग्यमानी छौँ। लाइकनेपाल.कमको सुरुवातीमै छौँ, सुरुवातीमा रमाइलो कुराकानी, रमाइलो बसाइमा तारा शिरीष मगर आज हामी माझ हुनुहुन्छ। सुरुवातीमै तपाईँलाई चिनाउन सफल भएको एउटा रमाइलो गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस्।
एउटा गुरुङ गीत गाउँछु, त्यो चाहिँ देश विदेश जता पनि हुनुहुन्छ हाम्रो दाजुभाइहरू सबैजनाले मन पराइदिनु भएको छ।
दिदीबहिनीहरूले चाहिँ होइन,
दिदीबहिनी दाजुभाइ सबैजनाले, दिदीबहिनी मात्रै भन्नु पुगेछु।
खासै धेरै बोल्दैन भन्नुभयो, त्यही भएर म तपाईँलाई अझै बोल्ने बनाउँदैछु है।
म अलिकति कम नै बोल्छु, मेरो बानी अलिकति धेरै बोल्ने बानी छैन, कम नै बोल्छु।
आहा,
ए त्यो एउटा गीत छ हाम्रो मैरिमोको, जुन गीतलाई लेख्नुभएको छ हाम्रो प्रेम गुरुङ दाई, जुन उहाँ अहिले चाहिँ न्युयोर्कमा हुनुहुन्छ, अनि तेजेन्द्र गुरुङ दाजु हुनुहुन्छ, जसको कारणले म यो ठाउँसम्म आउनमा चाहिँ मलाई धेरै सपोर्ट मिल्यो।
आउनु सफल हुनुभयो। आहा,
तेजेन्द्र गुरुङ, उहाँको नाम चाहिँ मैले यहीँदेखि पनि लिन चाहेँ। एङ्गोलो एङ्गोलो भन्ने, एङ्गोलो एङ्गोलो हुइमरे पुमिनो लोलो सिया प्रादो, लोलो सिया प्रादो ngolo ngakyolai mairimo ngolo ngakyolai mairimo। Thank you.
साँच्चै सुन्दाखेरि एकदम सुमधुर लाग्यो, तर अब हामीले अलिक बुझ्नलाई गुरुङ टाइपको गीत भयो होइन, के भन्न खोजेको यो गीतले?
हजुर हजुर। ए हाम्रो सोल्टी चाहिँ परदेशमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मैले एकदमै मिस गरिरहेको छु भन्न खोजेको।
भनेपछि तारा शिरीष मगरले धेरै मिस गरिरहनु भएको छ सोल्टीलाई।
एकदमै। तर मेरो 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 मिस गर्ने सोल्टी हुनुहुन्न हुनुहुन्न।
कुन देशमा हुनुहुन्छ? हुनुहुन्छ होला यस्तो सस्पेन्स तरिकाले, यस्तो कल्चरको हिसाबले भनिदिनु भयो। भनिदिनुहोस् न कुन देशमा हुनुहुन्छ तपाईँको सोल्टी?
थाहा भएन कुन देशमा हुनुहुन्छ, कुन ठाउँबाट मलाई हेरिरहनु भएको छ, अहिलेसम्म अगाडि आइसक्नु भएको छैन।
भने त्यो पत्ता लागिसकेको छैन अहिलेसम्म। कुनै कुनै देशमा त पक्कै हुनुहुन्छ, तर कुन देशमा हुनुहुन्छ भन्ने कुरा अझै पत्ता लागिसकेको छैन।
हजुर, छैन।
रमाइलो कुराकानी। अब यो क्षेत्रमा धेरै पनि भइसकेको छैन भनिहाल्नुभयो। अब यो क्षेत्रमा आउँदाखेरि सपोर्ट गर्ने, साथ दिने त एकातिर हुनुहुन्छ नै, तर पनि एउटा पर्सनल तरिकाले अगाडि बढिरहँदाखेरि दुःख कष्ट यो क्षेत्रमा सङ्घर्ष कतिको गर्नु पर्यो तपाईँहरूले?
त्यो त अभियसली हुन्छ, दुःख नगरिकन त कोही पनि मान्छे अगाडि आउँदैन होइन, दुःख पछि नै सुख आउँछ भन्छन्। मैले पनि आफ्नो तरिकाले दुःख गरेर यहाँसम्म आएको छु। सुरुवाती क्रममा धेरै स्ट्रगल गरेँ, जुन अवस्थामा अब जुन बेलामा मसँग पैसा पनि हुन्थेन प्रशस्त, धेरै दुःख कष्टहरू भोगेरै अहिले यो ठाउँसम्म छु।
दोहोरी साँझमा पनि केही वर्ष बिताउनु भयो या अहिले पनि हुनुहुन्छ?
एकदमै काठमाडौँ आएर जब थिएन, सुरुवाती क्रममा जब चाहिँ मैले दोहोरीबाटै सुरु गरेको, दोहोरीबाटै अगाडि बढेँ। एक वर्ष जति त्यहाँ काम गरिसकेपछि बल्ल म हजुर त्यहाँबाट चाहिँ सिफ्ट भएर अहिले गजलमा छु।
अहिले के गजलमा हुनुहुन्छ क्या हो तपाईँ? अलिकति पोस्ट अलिकति माथि भएर हो। अब फिल्मी गीतले तपाईँलाई लाइफमा ल्याउनु सजिलो भयो, सहज भयो भनिहाल्नुभयो।
त्यसो भन्न अलि नमिल्ला। हजुर।
अब गुरुङ भाषा हामीले नबुझे पनि दर्शक श्रोताले त बुझ्नुभयो होइन। अब फिल्मी गीत सुनाउन है।
अहिले चलिरहेको भर्खर नयाँ हाम्रो फिल्म चाहिँ रिलिज भइसकेको छैन, सिरफुल टाइटल सङ, जुन गीतले गर्दाखेरि सिरफुल गायिका भनेर पनि चिनिरहनु भएको छ यहाँहरूले। सानो टुक्का चाहिँ गाउँछु। भिरैमाथि भिरफुल, सिरैमाथि सिरफुल, हे सिरफुल लाउने को हो नि, यो कान्छीको शिरमै मोहनी, यो कान्छीको शिरमै मोहनी, उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्ने को हो नि, यो कान्छाको बातमै मोहनी, यो कान्छाको बातमै मोहनी।
यो कान्छाको निकै सुहाउँदो आवाज छ तपाईँको होइन।
Thank you. हजुर
गड गिफ्ट त एकातिर छँदैछ होइन, तर पनि सिक्ने केही गर्नुहुन्छ?
हजुर, सिक्ने भन्नाले डेली त्यस्तो क्लासेसहरू त हुँदैन होइन, तर
सुरुवातीमै पनि अहिलेसम्म तपाईँले सङ्गीत सिक्नु भएको छैन?
होइन सङ्गीत चाहिँ सिकेको छु, तर त्यति डिपली गइएन। म जब पोखरा थिएँ नि, मैले भनिहालेँ, सिरियसली लागेको पनि काठमाडौँ आएर हो, के गर्छु भनेर आएकै काठमाडौँ हो होइन। त्यसले गर्दा पोखरा हुँदाखेरि चाहिँ सिक्न चाहिँ सिकेँ, जुनियर डिप्लोमासम्म चाहिँ मैले गरेँ होइन। त्यसपछि यहाँ आएर क्लास पनि जोइन गरेँ, रेगुलर चाहिँ हुन सकिनँ। फेरि अहिले जोइन गरिरहेको छु
कहाँ सिकिरहनु भएको छ?
हाम्रो गान्धर्व कला केन्द्र जुन जमलमा छ।
चन्दन श्रेष्ठ गुरुकोमा।
हजुर हजुर।
अघि पनि हामीले कुरा गऱ्यौँ कार्यक्रमका होइन, जस्तो जापान भर्खरै गएर आउनुभयो, कुन कुन देश तपाईँ कार्यक्रमका लागि गइसक्नु भएको छ?
विदेशको यात्रा चाहिँ भर्खर सुरुवाती क्रममा नै छु भन्नुपर्छ। जापान गएँ, त्यसको आएँ, अनि त्यसपछि
लगत्तै कतार।
लगत्तै कतार गएँ, अनि कतारबाट चाहिँ आएको भर्खर एक हप्ता जति भयो फर्केको।
अब कुन देशको लागि कुरा हुँदैछ, कतै जाँदै हुनुहुन्छ?
अब फेरि गएँ भने चाहिँ कतारै जान्छु होला होइन। त्यसपछि कुराहरू चाहिँ धेरै ठाउँबाट आएको छ होइन, तर हेरौँ के हुन्छ, अहिले नै त्यस्तो भनिसक्नु।
अहिले नै फ्ल्यास गर्न चाहनुहुन्न, जब भिसा ठोकिसक्छ, भिसाको एउटा छाप लगाइसक्छ नि एउटा पासपोर्टमा होइन, त्यसपछि मात्र तपाईँ फ्ल्यास गर्न चाहनुहुन्छ।
हजुर, त्यसपछि हजुर हजुर हजुर।
आगामी योजनाहरू के के छन् तपाईँका?
अब योजना त्यही हो, पहिला अब म आफ्नो स्लो एल्बम गर्छु होइन, त्यही गीतहरूको क्रममा चाहिँ 3वटा जति गीत चाहिँ अब रेडी भइसक्यो।
आफ्नो सोलो एल्बम ल्याउने तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, अरू चाहिँ हुँदैछ, त्यसकै तयारीमा चाहिँ दौडधुप भइरहेछ।
अब गुरुङ गीत पनि सुनिहाल्यौँ, चलचित्र फिल्मी गीत पनि सुनिहाल्यौँ, एउटा लोकगीत जाओस् न त, एउटा लोकगीत हाम्रो दर्शक श्रोताको लागि सुनाइदिनुहोस् न, सालैजो या जुनसुकै भए पनि लोकभेषमा आधारित।
म एउटा कौरा गाउँछु जुन हाम्रो मिलन तमु दाइले लेख्नुभएको थियो। उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। आरके गुरुङ दाजु र मेरो स्वरमा रहेको। आहा यो लाली जोबाना सोल्टी राजालाई मारी लानु के छ र, मिठो वचन सबैलाई। यो लाली जोबाना सोल्टी राजा, आहा यो लाली जोबाना सोल्टी राजालाई।
निकै सुमधुर आवाज, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साङ्गीतिक क्षेत्रमा अझै सफल हुनुहोला।
धन्यवाद।
लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
विशेष त यो अवसरको लागि लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद, अनि हजुरलाई पनि मेरो इन्टरभ्यू लिइदिनु भयो। अनि लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद, हाम्रो इन्टरभ्यू हेरिदिनु भयो त्यसको लागि।
Thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको मायाको निरन्तर हामीलाई खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.